Hello everyone, welcome to my next vlog. आज चाहिँ हामी महादेव मूर्ति घुम्न जाँदैछौँ सबैजना भएर, छोरी अनि भदा छोरा सबैजनालाई लिएर चाहिँ महादेव मूर्ति घुम्न जाँदैछौँ। अनि त्यसपछि चाहिँ हामी चाहिँ फर्किएर अनि सरङकोट जाँदैछौँ। हामी चाहिँ यहाँबाट चाहिँ स्तूपा जाने है, स्तूपा आइपुगिसकेको छौँ।
यहाँबाट
फाइनली हामी चाहिँ आइपुग्न लागिरहेको छौँ, पार्किङ गर्ने ठाउँमा आइपुग्दैछौँ। हामी चाहिँ पार्किङमा आइसकेको छौँ। भयो, एकदम एकदम ल, ओके welcome. आइपुग्यौँ फाइनली हामी चाहिँ पार्किङमा। आऊ मेरो सबजना प्याराहरू। स्मो निदाएको तिमी त? फाइनली आइपुग्छौँ। अब थोरै हिँड्नुपर्छ। छाता लिएर आऊ, छाता पानी नि ल्याउ न एउटा, पानी पिउन मन लाग्छ। जाउँ, आऊ आऊ। ल हामी चाहिँ आइपुगिसकेको छौँ गेटमा। अब माथि ओफ यता बेगनास त त्यो
बेङ्गस
ए बेगनास अलि फेवाताल, फेवाताल ताल देखिन्छ नि त।
फेवा होला नि।
ल अब यो त धेरैचोटि आइसक्यौँ। अहिले आज चाहिँ बाबु नानीहरूलाई घुमाउन लिएर आएको। घाम लाग्यो ठ्याक्कै, शीतलो थियो दिन, शीतलो होला भनेको त घाम लाग्दै गएको छ। शीतलो भइदियो भने यति खुसी हुन्थे मेरो कान्छीहरू। ओहो गर्मी त्यस्तै, my God पसिना। मेरो छोरो त आउने बित्तिकै फोटोग्राफर बन्न पुगिरहेछ यतातिर। कस्तो फोटो खिच्थ्यो होला। गर्मी भयो कान्छीहरूलाई? गर्मी भयो? सरी सरी, जाऊ जाऊ।
फ्यान थियो नि ल्याउनु पर्ने।
मान्छेहरू छाता ओढेर गएको छ जुत्ता खोल्नलाई गरिँदैछन्। या सुज ओपन गरेर जाऊ, यता साइडमा गर न, उता साइडमा अलग्ग गर, उहाँ गरेर जाऊ, तिनजना एकै ठाउँमा राखेर घुमेर आऊ है। स्मो सुज ओपन गर, सक्स त लाएर जाऊ। चिसो छ? ल ल खोल, त्यो सुकेन क्या, त्यो नओछ्याइदिए हुन्थ्यो बरु है। कान्छे बहिनीलाई समाना। ज्ञानी छ मेरो कान्छीहरू। ल सर घुमेर फोटो खिच्ने के के गर्ने गरेर आऊ, हामी यहीँ हुन्छ है। छोडेर चाहिँ क्या, अनि मैले चाहिँ मामालाई बुझाएको छु त्यहाँ, अब माइकमा भनिदिनुहुन्छ कि अब कसको रहेछ यहाँ दिनुहुन्छ अहिले। खै देखाउनु त मामा, कुन चाहिँ मोबाइल अरे, पछाडि देखाउनु न। रियो छ कि त्यहाँ, अहिले भनिदिनुहुन्छ मामाले चाहिँ त्यहाँ कसको रहेछ खै।
यहाँबाट चाहिँ
छोड्नु भयो रहेछ कि यहाँ।
यो मोबाइल भेटिएछ भनिदिनु त माइकबाट।
मामाले भनिदिनुहुन्छ।
भन्दै त्यहाँ शिलालेखमा नाम लेखाउन लगायो।
हुन्छ हुन्छ, हस् हस्। यहाँ धेरै बेर भयो क्या कि अघि नै यहाँ मोबाइल रहेछ, कसले छोडेर जानु रहेछ।
भुवनेश्वर महादेव मन्दिर परिसरमा पाल्नुहुने भक्तजनहरू आफ्ना सामानहरू, आफ्ना मोबाइल फोन ब्यागहरू यत्रतत्र नछोडौँ। हामीलाई एउटा मोबाइल फोन प्राप्त भएको छ। यदि यहाँहरूमध्ये कसैको भएमा मन्दिर परिसरको गेटमा सम्पर्क गरी आफ्नो मोबाइल फोन पहिचान गरेर लैजान सक्नुहुनेछ। हामीलाई एउटा मोबाइल फोन प्राप्त भएको छ। यदि यहाँहरूमध्ये कसैको भएमा मन्दिर परिसरको गेटमा सम्पर्क गर्न अनुरोध गर्दछौँ।
भएन।
हजुर, ल धन्यवाद।
त्यस्तै हो।
कसको रहेछ खै यहाँ? ए पायौ मोबाइल?
हजुर।
पायौ? ए ल
अब फेरि नलियो है अब।
पाएछ है। ल मोबाइलमा बाबुले हराएर रहेछ, मान्छेले पाइसकेको छ। ल देखाइदेऊ त मोबाइल, देखाउ त।
देखाउ।
ग्रिन छ होइन ब्याक साइडमा देखाउ त। ऊ ल पाएछ, ल खुसी लाग्यो।
यहीँ छोडेर हिँडेको थिएँ, अघि यहाँ बसिरहेको थियो।
अघि यहाँ बसेको थियो, अनि हामी माथि गयो, उसले लिइरहेको थियो फोटो खिच्छु भनेर, अनि फेरि यहीँ छोडेर गएछ।
ओके, यहीँ छोडिराखेको रहेछ नि, कसको रहेछ।
म त अनि उनीभन्दा अगाडि 4-5जना अरू लेडिज थियो, म त उनीहरूको के भने एकछिन हेरेँ, कोही पनि आएन, फेरि त्यहाँ
हराएन चाहिँ ठिकै भयो।
ल अब खुसी भयो नि, धन्दा हराएको थियो त्यो त, मैले नभेट्दै भए हराउने रहेछ।
देखेँ।
हजुरले भेट्नुभएको हुन्छ, thank you.
अँ यहीँ थियो कि त्यहाँ। Welcome. के मेरो कान्छेहरू घुमेर पनि आइपुगिसकेको छ माथि भएर। धेरै नै बेर घुमे।
रुटी
कस्तो लाग्यो? राम्रो लाग्यो? शीतलो रहेछ माथि चाहिँ, हावा आएको थियो।
हावा चल्यो।
ल जस घामले आत्तिन्छ कि भनेको रमाइलो लाग्यो अरे। Let's go from here. अब यहाँबाट चाहिँ हामी जाने, घुमेर नि सकिसकेको छ। अब चाहिँ यहाँबाट जाने, अनि त्यसपछि हामी चाहिँ सरङकोट जाने। ल बाई बाई महादेव मूर्तिलाई बाई बाई। दुईजना फेरि उहाँ फेरि उफ हो बाउ छोरो फेरि यस्तो घाममा। My God, सुषमालाई देख्दिनँ कि मैले बेला बेलामा। सुषमा कान्छु, मेरो कान्छु कहाँ छ? मेरो कान्छु खै? ए यहाँ रहेछ। ल महादेव मूर्ति पनि घुमेर फर्किएँ। कस्तो लाग्यो मेरो कान्छीहरूलाई महादेव मूर्ति? सुषमालाई हो ठिकै छ भनेपछि घाम लाग्यो मेरो कान्छीलाई, घाम भयो। भोक पनि लाग्यो हामीलाई। हामी चाहिँ सोरेपाटन झरेर खाजा खानलाई खाजा अर्डर गर्दैछ मेरो बेबीहरूले। खाजा खाएर अनि हामी चाहिँ सरङकोट जाने। भोटेको चाउमिन खायो आज त। के अरे वेडनेसडे, आज चाहिँ भेज डे रहेछ। आया यस्तो हँसाइदियो ड्रागनमा आएर यसरी खाना लागेको। आज भेज रहेछ। हामी चाहिँ ब्याक फेरि अब ड्याडिज किचनतिर। अब हामी चाहिँ let's go daddy's kitchen. बिचरा कति भोक लागिसक्यो त्यो कान्छीहरूलाई। भेज मोमो त मिठो हुन्न कि भेज त है। ल ड्याडिज किचन। अब त्यसो भए हामी ड्याडिज किचन पनि आइसकेको छौँ। उता ड्रागनमा गएको बन्द, आज भेज बन्द पनि थियो उतापट्टि दुई ठाउँमा, अनि ड्रागनमा चाहिँ भेज डे मात्र रहेछ आज। अब ड्याडिज किचनमा let's go. बेबीहरू, मेरो बेबीहरूलाई होइन भोक लाग्यो, मेरो कान्छीहरूलाई। ल हिँड जा छिटो छिटो छिटो।
यो हजुरको सेतो सेतो सेतो।
कहाँ कान्छा? पसिनाले होला। ल जाऊ। नमस्ते नमस्ते नमस्ते। Welcome चाहिँ राम्रो छ यहाँ। हेलो नमस्ते नमस्ते।
अलिक ठुलो भएको थियो, ठ्याक्कै भोटे चाउमिन हुँदैछ।
खानुहोस् त, टेस्ट गर्नुहोस् कस्तो कस्तो छ ड्याडिज किचनको? मिठो छ?
मिठो छ, गर्मी त मिठो छ, पानी होला जस्तो भयो त माथि।
मिठो छ। के आज त आइपुगिसक्यो। सानो मैयाको चाहिँ आएको छैन। कान्छीलाई ल टेस्ट गर त।
रहेछ म यहाँ मिठो छ। त्यो मेरो कान्छेको मोमो। ल के भनेको हो, जर्मनी भाषा बोल्दै बुझ्दै बुझिनँ मैले त। कान्छोले फेरि यहाँ के खिच्दैछ? ओके, हामी फाइनली चाहिँ खाजा खाएर पनि हामी अब सरङकोट जानको लागि सरङकोट चोक आइसकेको छौँ। अब यहाँबाट चाहिँ हामी सरङकोट जाने पञ्च गणेशको पञ्च गणेश हेर्नलाई। ओके, अब हामी चाहिँ यहाँबाट उकालो लाग्दैछौँ सरङकोट जानलाई। खाजा पनि खाइयो। यहाँबाट सरङकोट जाने। अब आइपुग्न लाग्यो, बिचमै छौँ अझै हामी। अहिले हामी चाहिँ आइपुग्दैछौँ। उहाँ छ मूर्ति चाहिँ। हामी चाहिँ केबुल कारको उसमा आइपुगेछौँ बल्ल। यहाँ बल्ल यहाँ केबुल कारको हेर हेर यो खेलेको नि अस्ति हामी होइन।
यसो हेरेर यहाँ जानुपर्ने त्यताको बाटो जानु।
ल ल ल ल रोक्नुहोस् है। ल आऊ सबैजना आऊ त, एकचोटि सर हेरेर गइहाल्ने है। सिजनले देखेको छैन कि त्यही भएर। ल आऊ, कम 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 बेबीहरू सबै आऊ, सबै आऊ, हुर्र आऊ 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 सबै आऊ, कमन कमन आऊ सिजन। ल ले सल्लक्क हेर, यहाँ मात्रै फर्किने।
फोन गर्नु नि, यहाँ लिन आउनु भइहाल्यो।
यहाँ खेलेको क्या कान्छ अस्ति नै हामी कान्छ यो खेलेको थाहा छ? यो पनि खेलेको, पिङ पनि खेलेको, अनि त्यो पनि खेलेको, अनि उ त्यो साइकलिङ नि खेलेको माथिको।
साइकल ए त्यहाँ रहेछ साइकल।
त्यहाँ साइकल खेल्ने कुरो यहाँ छ कि। मेरो कान्छेहरू उठ ल, आइपुग्यौँ, उठ। ओ माथि अब थोरै सिँढी हेर्नुपर्छ अनि त्यसपछि आमामामा आज त घुम्दा घुम्दा सबजना थाकेछ, निदाएछ है। बाफ्रे, ल यिन आइपुग्यो ल।
हिँड्छ अस्ति नै आएको हजुर
हो आएको थियो ए अँ पानी आयो भने उसो हुन्छ, एउटा छाता भने बोक है।
छाता लिएर अहिले भरेर पानी पऱ्यो एउटा होइन दुइटै हाल्नु।
ल अब जाने यहाँबाट हिँड्दै। अब अलिकति उकालो छ सिँढी, उक्लिउला न आत्तिकन उक्लियो है। उफ माथि थोरै हिँड्नुपर्छ कि अब चाहिँ, त्यसपछि आइपुग्छ। थाक्ने भयो मेरो कान्छोहरू आज। फाइनल्ली पञ्च गणेश आइपुगिसकेको छौँ सरङकोटको हामी चाहिँ। मेरो बेबीहरूलाई चाहिँ अलिकति गाह्रो गाह्रो भयो, थाकेँ। बेबीले चाहिँ यहाँ भिडियो गरिरहेछ, मैले देख्दै नदेखेको, म चाहिँ सर गइहालेँ पछि पछि उसको।
इन्जोय गरिराखेको छु मेरो कान्छोहरूले। सानो कता गयो फेरि, सानो सानो तलै छुट्यो। वाउ, कस्तो मिठो हावा आएको फेरि, हावा। मेरो कान्छोहरू कहाँ गयो? कान्छु के छ खबर? ठिक छ? रमाइलो भइरहेछ? रमाइलो भइरहेको छैन? दिदी भाइ फेरि हजुर राम्रो बनाएछ।
कति राम्रो बनाएछ,
खै कहाँनिर बाबा? ए वा, अस्ति आउँदा त यस्तो थिएन होला, हामी त हेर्दै हेर्दै अस्ति त।
जुत्ता खोलेर जानु।
ओके ओके, यो पहरा बनाएको यस्तो मन पऱ्यो कि एकदमै, यस्तो मेहनतले बनाएको रहेछ पहरा चाहिँ। बाबाको उफ, टिकटक चलाएर रहेछ। उफ,
टिकटक बनाएर
या
ल आउनु।
पञ्च गणेशको मूर्ति यति राम्रो गरेर बनाउनु भएको छ कि यति राम्रो मेहनत एकदम धेरै लगाएर बनाउनु भएको छ। यो मलाई यो चाहिँ पहाड जस्तो बनाएको यस्तो राम्रो लाग्यो कि, यस्तो लाग्छ कि नेचुरली जस्तो देखिरहेछ कि यो चाहिँ जुन यो छ नि यो भित्तामा यस्तो राम्रो लाग्यो कि मलाई चाहिँ। यहाँ चाहिँ यस्तो थिएन पोहोर चाहिँ, हामी पोहोर पनि आउँदाखेरि ओहो मेरो सबैजना बाबु नानी सबैजना फ्यामिली चाहिँ यहाँ आएर बसिसक्नु भएको शीतलोमा। बाफ्रे कहाँ गएछ भनेर खोजिराखेँ म भने। हेलो टुटुट, बाफ्रे यति मेहनत छ, यति राम्रो मेहनत। यहाँ चाहिँ बिहा बर्तनको लागि होला सायद, I think so चाहिँ ओपन गरेर जाने जस्तो लाग्यो। यहाँ नि को एकछिन फ्रेस भएर बसौँ है, आनन्द लिउँ। यस्तो रमाइलो, आम्मामा सबै देखाउँछु है म चाहिँ यहाँ चाहिँ। यति राम्रो, यस्तो राम्रो बनाइदिनु भएको रहेछ अहिले झन् आनन्द छ। यहाँबाट चाहिँ पोखरा भ्याली ताल पनि देखिँदो रहेछ। यो सबै पोखरा भ्याली। कहाँ गयो मेरो फ्यामिली जानुहरू चाहिँ? यहाँ चाहिँ टिकटक डान्स प्रोग्राम हुँदैछ उहाँको। ओहो हो हो, यहाँ पो सबैजना यस्तो आनन्द रिल्याक्स गरेर, यो त भइहाल्छ नि फेरि यहाँ त रिल्याक्स गरेर आनन्द भएछ यहाँ बस्नलाई। यहीँ सुत्ने हुने रहेछ छोरी हामी त राति है, शीतलो सन्चो गरेर गर्मीले आत्तिएको मेरो छोरीहरू, बाब्रे। रमाइलो भएछ, रमाइलो भएछ सुषमा, राम्रो रहेछ यहाँ है।
यसले त ऊ नमस्ते गरिदिइसक्यो नि उसले त।
ए हो, को छ नि?
यो बाटो कहाँ जाने रहेछ भने यही बाटो जाने त अहिले हामी।
यो बाटो सबै झरेको त नि, कहाँ जाने? त्यही तल जाने बाटो।
अनि यहाँ मेन कहाँबाट झर्ने त नि?
हँ?
यो यता अहिले माथि चाहिँ हामी कहाँबाट झर्ने त? त्यो बाटो जाँदा।
कता माथि? त्यही बाटो यताबाट एउटा बाटो छैन, त्यही बाटो त यो त्यही बाटो रहेछ अब।
त्यही बाटो झरौँ न त अहिले त्यसो।
होइन हो, उताबाट आयो, यो बाटो यता तल कहाँ झर्दो रहेछ? हामी चाहिँ त्यसरी नै झऱ्यो भने
I was going to write 10 minutes.
त्यो भयो कि फेरि ऊ त्यो बस आएको बिचबाट कता हो त?
कुन बस
माथिबाट
त्यो त ऊ के त नि मेथलाङ होला, मेथलाङबाट यता आइराखेको हो कि त्यो।
त्यो वाला पानी छिर्केर
खोइ त्यो त तल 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 कता जाने रहेछ खै।
उता उता माथि भित्र नौ डाँडा छ।
त्यही होला त्यो। हामी त्यही बाटो हुँदै आएर अनि बिचबाट हामी उक्लेको कि अनि।
बिचबाट तिमीहरू उक्लेको त ऊ त्यो डाँडाको बिचमा उतापट्टि हो। ऊ त्यो रातो घर छ नि, त्यसको तलपट्टिबाट यता आउने बाटो छ कि।
सबै बाटो हिँड्दो रहेछ त नि है।
गाडी गइराखेको छ।
हामी यस्तो घुमेर आयो है धेरै अघि त्यसो भए त है।
दुई तिन किलोमिटर भन्ने
जाने ठ्याक्क बत्ती साँझमा राम्रो देख्थ्यो कि यहाँ।
जाने।
हुन्छ हुन्छ, म गएको छैन।
In which city would you want to live immediately? Sila, Kathmandu, Season Lisbon, Never Gonna Give You, Nepal.
ल okay, thank you so much everyone for watching our video. आजलाई चाहिँ मैले भ्लग यहीँ टुङ्ग्याउँछु। अब हामी चाहिँ यहाँबाट हामी चाहिँ घर फर्किने हो। ओहो, उहाँहरूको डान्स चाहिँ खतरा राम्रो भइरहेछ है। Thank you so much. आजको भ्लग चाहिँ मेबी लङ भयो जस्तो लाग्छ मलाई चाहिँ, किनकि हामी चाहिँ धेरै ठाउँमा घुमेको छ एकै दिनमा, त्यही भएर मैले चाहिँ सबै एकैचोटिमा एकमुष्ट राख्नेछु। So thank you so much everyone for watching my video. यस्तै यस्तै भिडियोको लागि लाइक सब्सक्राइब गर्नुहोला। Thank you everyone.